माघ 25 को वर्ल्ड दैनिक न्युज क्याप्सुलमा यहाँहरूलाई स्वागत छ। म दीक्षा सङ्ग्रौला। प्रस्तुत छन् आज दिनभरिका खबरहरू। पूर्व उपप्रधानमन्त्री कमल थापाले राप्रपा त्यागेका छन्। उनले गृह जिल्ला मकवानपुर आएर हेटौँडा 10 स्थित प्रकाश होटलमा पत्रकार सम्मेलन गर्दै राप्रपाबाट अलग भएको घोषणा गरेका हुन्। पार्टीबाट अलग हुने घोषणा गर्नु पूर्व थापाले पार्टीका कार्यकर्ताहरूसँग पनि भेटघाट गरेका थिए। थापाले कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै विगतदेखि राप्रपाले उडाउँदै आएको राजतन्त्रको एजेन्डाका तर्कहरू कमजोर भएको बताएका छन्। उनले पार्टीको आन्तरिक विषयमा राजाको सचिवालय र निर्मल निवासबाट आएको हस्तक्षेपले राप्रपाले उठाएको राजतन्त्रको एजेन्डाको नैतिक धरातल नै कमजोर भएको बताएका छन्। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको जुम्ला जिल्ला समिति नेपाल कम्युनिस्ट पार्टीमा समाहित भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा आज आयोजित एक कार्यक्रमबीच जिल्ला इन्चार्ज चन्द्रवीर तिरुवासहित जिल्ला सेक्रेटरी, सह सेक्रेटरी लगायत 2 दर्जनभन्दा बढी नेता तथा कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेका हुन्। सो अवसरमा अध्यक्ष दाहालले ढिलो छिटो माओवादी क्रान्तिका सहयात्री एक ठाउँमा हुनुको कुनै विकल्प नरहेको बताए। परिवर्तनबाट प्राप्त उपलब्धिलाई बचाउन र नेपाली जनताको भाग्य भविष्यका लागि अझै लड्दै जान पनि माओवादी शक्तिहरू एकजुट हुन आवश्यक भएको उनको भनाइ थियो। ललितपुर महानगरपालिकाले रिङ रोड खण्डमा साइकल लेन बनाउने टेन्डर आह्वान गरेको छ। महानगरपालिकाले सोमबार आह्वान गरेको टेन्डरमा करिब 2 करोड रुपैयाँमा साइकल लेन बनाउने गरी प्रस्ताव मागको सूचना गरेको हो। महानगरपालिकाले 1,94,28,134मा टेन्डर आह्वान गरेको हो। यस्तै सोही टेन्डर सूचनामा महानगरपालिकामा यसअघि नै भएका साइकल लेनमा पुनः रङ लगाउन पनि टेन्डर आह्वान गरिएको छ। बुढीनन्दा नगरपालिकामा जङ्गली बँदेलको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बुढीनन्दा 3 चोलुका 15 वर्षीय सुरेन्द्र विष्ट रहेका छन्। सोमबार दिउँसो छाप्राडोरा सामुदायिक वनमा बाख्रा चराउन गएका बेला उनलाई बँदेलले आक्रमण गरी घाइते बनाएको थियो। घाइते विष्टको प्राथमिक स्वास्थ्य चौकी कोल्टीमा लैजाने क्रममा बाटोमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक धनदेव साउदले जानकारी दिए। चितवन राष्ट्र निकुञ्जको बागमारा पोस्ट नजिकै काभ्रेताल छेउमा अन्दाजी 2 वर्षको गैँडा मृत अवस्थामा फेला परेको छ। बाघको आक्रमणबाट गैँडा मरेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिए। गैँडाको खुर सुरक्षित रहेको र उमेरका कारण खाक पलाउने अवस्था नरहेको उनले बताएका छन्। काठमाडौँमा प्रहरीले बुढानीलकण्ठ नगरपालिका 10 कपन आकाशेधाराबाट 22.8 ग्राम ब्राउन सुगरसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कपनका 22 वर्षीय पासाङ छिरिङ शेर्पा, भोजपुर घर भई तारकेश्वर नगरपालिका 11 हिलेटोल बस्ने 24 वर्षीय तेन्जिङ शेर्पा र कञ्चनपुर भीमदत्त नगरपालिका घर भई कप्पन बस्ने 27 वर्षीय खगेश खत्री रहेका छन्। पासाङ छिरिङ शेर्पाबाट प्रहरीले 6 ग्राम ब्राउन सुगर बरामद गरेको हो। गोप्य सूचनाको आधारमा महानगरीय प्रहरी प्रभाग कप्पनबाट खटिएको टोलीले शेर्पालाई शङ्कास्पद रूपमा फेला पारेको थियो। प्रहरीले तेन्जिङलाई गोपीकृष्ण हल नजिकबाट सोमबार पक्राउ गरेको प्रहरी उपरीक्षक एसपी दिनेश राज मैनालीले बताए। उनका अनुसार तेन्जिङबाट प्रहरीले 16.8 ग्राम ब्राउन सुगर बरामद गरेको हो। घटनाबारे महानगरीय प्रहरी वृत्त बौद्धबाट थप अनुसन्धान भइरहेको छ। सेयर कारोबारको अघिल्लो दिन अर्थात् सोमबार 15.69 अङ्कले बढेको नेप्से मङ्गलबार 16.3 अङ्कले ओह्रालो लागेको छ। मङ्गलबार 230 कम्पनीको 1,20,53,751 कित्ता सेयर 6,28,21,07,985 रुपैयाँमा किनबेच भएको छ। पछिल्लो 24 घण्टामा देशभर 1957 जना कोभिड-19 संक्रमित थपिएका छन्। 12,692वटा नमुना परीक्षण गर्दा सो संक्रमण पुष्टि भएको हो। आज 5,103 जना संक्रमणमुक्त भएका छन् भने देशभर सक्रिय संक्रमितको संख्या 36,181 पुगेको छ। आज 11 जनाको संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 11,838 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पूर्व अन्तर्राष्ट्रिय ब्याडमिन्टन खेलाडी कल्पना राणालाई नेपाल ब्याडमिन्टन सङ्घले सहयोग प्रदान गरेको छ। सङ्घको पहलमा सङ्घका पदाधिकारी, प्रशिक्षक, पूर्व तथा हालका खेलाडीहरू तथा शुभचिन्तकहरूबाट सङ्कलन गरिएको 1,66,560 बराबरको रकम तथा खाद्यान्न सहयोग सङ्घका अध्यक्ष रामजी बहादुर श्रेष्ठ, सचिव नवीन विक्रम शाह, प्रशिक्षक रजनी जोशी तथा किरण थापा र पूर्व च्याम्पियन विकास श्रेष्ठले ललितपुर विष्टछापमा बसोबास गर्दै आइरहेकी राणालाई प्रदान गरेको हो। ब्याडमिन्टनकी पूर्व प्रशिक्षक तथा पूर्व राष्ट्रिय च्याम्पियन समेत रहेकी राणा विगत लामो समयदेखि ब्लड क्यान्सरसँग सङ्घर्ष गर्दै आइरहेकी छिन्। रोगकै कारण हाल उनले आर्थिक कठिनाई बेहोर्दै आइरहेको बताइएको छ। र ओमन जान लागेका नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरिएको छ। आइसिसी टी20 विश्वकप ग्लोबल क्वालिफायरमा सहभागिता जनाउन ओमन जान लागेको नेपाली टोलीलाई मंगलबार भर्चुअल कार्यक्रमबाट युवा तथा खेलकुद मन्त्री महेश्वर घतराजले विदाई गरेका हुन्। कोरोना संक्रमण जोखिमका कारण नेपाल क्रिकेट संघ क्यानले भर्चुअल माध्यमद्वारा मंगलबार बिहान विदाई कार्यक्रम आयोजना गरेको हो। विश्वकपमा छनौटका लागि हुने खेलका लागि नेपाली टोली मंगलबार राति 8:30मा ओमन प्रस्थान गर्ने तालिका रहेको छ। हस्त, वर्ल्ड दैनिक न्युज क्याप्सुल यहीँ सकिएको छ। वर्ल्ड दैनिक न्युज क्याप्सुल सुन्दै गर्नुहोला। नमस्कार।